हाम्रा सिमानाका विषयमा, हाम्रा जग्गाका विषयमा नेपालले पनि भारतका केही भूभाग मिचेको छ र मलाई पनि थाहा भयो भन्ने खालको अभिव्यक्ति दिइसकेपछि यति बेला संसदमा पनि बवन्डर मचिएको छ र विपक्षी दलहरूले एक प्रकारको एकै ठाउँमा बसेर सर्वदलीय बैठक बसेर एउटा निचोडो निष्कर्ष पनि के निकालेका छन् भने अब प्रधानमन्त्रीज्यूले कुन कुन भूभाग नेपालले भारतको मिचेको छ, कहाँ कहाँ मिचेको छ, कति मिचेको छ, कति इन्च मिचेको छ, त्यो जवाफ दिनुपर्छ। जबसम्म प्रधानमन्त्रीको जवाफ आउँदैन तबसम्म संसद चल्न दिँदैनौँ भनेर विपक्षले अडान राखेका छन्, जसले गर्दाखेरि संसद बेला बेलामा बिथोलिएको छ। संसदमा विभिन्न प्रकारका त्यो अवरोधहरू सिर्जना भएको छ, जसले गर्दाखेरि सभामुखले गुनासो पनि गर्नुभएको छ। विपक्षी दलका मान्यज्यूहरूले मलाई संसद चलाउनको लागि सभामुखलाई सहयोग गर्नु भएन भनेर गुनासो पनि भर्खरै प्राप्त भएको छ, त्यो प्रकारको समाचार पनि। यसले गर्दाखेरि के जनाउँछ भने प्रधानमन्त्रीको अभिव्यक्ति विवादास्पद त बन्यो, तर पनि संसद अप्ठ्यारोमा पुगेको छ। विपक्षीले प्रधानमन्त्रीले जसरी बोल्नु भएको छ त्यो प्रमाण चाहियो भनेर मागिरहेका छन् र सँगसँगै सभामुखलाई सदन चलाउन हम्मे हम्मे परेको छ। कति बेला त्यहाँ लफडा होला भन्ने खालको त्यो दृश्यहरू छत्ताछुला भएका छन्। यसले गर्दाखेरि अब मुलुक कता जाँदैछ, संसद जसरी प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने हो अगाडि बढ्न सकेको छैन। र यसै बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुनुहुन्छ रवि लामिछाने, उहाँ भारत भ्रमणमा निस्किनु भएको छ। यो के हो? प्रधानमन्त्रीले त्यो प्रकारको अभिव्यक्ति दिनु र सँगसँगै सभापतिज्यूको यो प्रकारको भ्रमण हुनु, यो कस्तो सम्यक हो? यो विषयमा पनि हामी छलफल गर्छौँ। र सँगसँगै वास्तवमा हाम्रा छिमेकी जुन मुलुकहरू छन्, भारत छन्, चीन छन् लगायतका ठुल्ठुला मुलुकहरूसँग नेपालको सौहार्दपूर्ण जुन सम्बन्ध छ, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा सन्तुलित सम्बन्ध छ, तर बेला बखतमा सिमानाका विषयमा, जग्गाका विषयमा यी विषयहरू बाहिर आउने गरेका छन्। यसपटक पनि जब चीन र भारत प्रधानमन्त्री मोदी र सी जिनपिङ राष्ट्रपति मिलेर हाम्रो रहेको छ कालापानी लिपुलेख लिम्पियाधुरा, जहाँ कि जुन भनिएको छ कैलाश मानसरोवरमा एक प्रकारको एक चरणको सहमति सम्झौता गरेर अगाडि बढिसकेका छन्, त्यहाँ कि नेपाललाई नसोधिकन अब यो विषयमा नेपालले कूटनीतिक नोट त पठायो, त्यसपछि फेरि साम्य भएको थियो। अहिले फेरि संसदमा यो विषय बवन्डरका रूपमा पनि उठेको छ। सीमाविदहरूले प्रधानमन्त्रीज्यूले झुटो बोल्नुभयो, कुनै पनि भूभाग नेपालले मिचेको छैन भन्ने खालको तथ्यहरू पनि उहाँहरूको आवाजहरू पनि बाहिर आएको छ। वास्तवमा नेपालको जमिन कति हो, क्षेत्रफल कति हो, नेपालको सिमानाहरूको अवस्था स्थिति के छ, भूभागमा भोग चलनको कुराहरू पनि परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेको थियो। त्यो भूभाग भोग चलनका विषयमा पनि हामी चर्चा गर्छौँ र साँच्चीकै यो विषय वर्षौँदेखि यो लड्किएको छ, अड्किएको छ, यसलाई फुकाउने एउटा सहमति, संवाद र एउटा विवेकपूर्ण तरिकाले चाहिँ नेपालले यो गाँठो कसरी फुकाउन सक्छ, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ पुन्य प्रसाद ओली हुनुहुन्छ, उहाँ पूर्व नापी विभागका प्रमुख, त्यसै गरी जियोमेट्रिक इन्जिनियरिङ कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
अब यहाँ पुरानो व्यक्तित्व हुनुहुन्छ होइन, यहाँसँग विशेष गरी पूर्व नापी विभागको प्रमुख पनि हुनुहुन्छ। यो नेपालको जग्गाको क्षेत्रफलबाट म जान्न चाहन्छु होइन, हाम्रो भूभाग कति हो?
अब जस्तो अब यो अफिसियल्ली त चाहिँ नापी विभागबाट दिनुपर्ने, तर अब जस्तो हामीले म चाहिँ एउटा चाहिँ लेक्चररको हिसाबले विद्यार्थीलाई सिकाउनलाई चाहिँ 1,48,000 स्क्वायर किलोमिटर भनेर भन्छौँ। पहिले 1,47,100 थियो। अनि यो जुन यो कालापानी लिम्पियाधुरा मिचिएको जग्गा समेत गाभ्दाखेरि चाहिँ हाम्रो 1,48,000 हुन्छ।
यति क्षेत्रफलमा अनि हाम्रो कति क्षेत्रफल, कति जग्गा चाहिँ मिचिएको खासमा चाहिँ?
होइन, अब जस्तो मिचिएको जग्गाहरू चाहिँ एउटा त त्यहाँ 692 भन्छ, त्यो नाप्न त हामीले नै नपाएको हो।
हजुर,
त्यो जग्गा चाहिँ त्यो कालापानी लम्पियाधुरा एरियाकोमा, लिपुलेख एरियाको चाहिँ
हो, लिपुलेख। हजुर, यहाँ पनि नाप्न जानुभयो?
म चाहिँ कालापानीसम्म मात्रै गएँ।
ए, हजुर।
तर चाहिँ के छ भनेदेखि यो किनभने हाम्रो चाहिँ सर्वेको इन्ट्रेस्ट भएको हुनाले त्यसमा चाहिँ कसरी नाप्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ म चाहिँ इन्भल्भ भएँ।
कति सालमा जानुभएको थियो त्यहाँ?
म चाहिँ साल त ठ्याक्कै बिर्सेँ, सम्झना भएन, तर हाम्रो अहिले राष्ट्रपतिज्यू पनि साथमा हुनुहुन्थ्यो,
ए हजुर हजुर।
सुभाष नेम्बाङ।
उहाँ सभामुख हुनुहुन्थ्यो होइन सुभाष नेम्बाङज्यू चाहिँ? हजुर।
त्यसरी चाहिँ हामी चाहिँ त्यहाँ गएका थियौँ। तर त्यो चाहिँ मैले चाहिँ देखाउन उहाँहरूलाई खोजेको के भनेदेखि यो चाहिँ काली नदी, उनीहरूले जुन काली नदी भन्छ हामी चाहिँ त्यसलाई कावा खोला भन्छौँ।
ए कावा खोला, त्यसको वास्तविक नाम चाहिँ के हो त ठ्याक्कै भन्नुपर्दा?
कावा खोला अनि कौवा कावा खोला नै हो, कावा खोला हो।
ए
त्यो चाहिँ त्यसबाट चाहिँ कुलो ल्याएर चाहिँ एउटा सानो पोखरीमा हालेर अनि यो काली नदी के अरे यो पोखरी यही हो भनेर चाहिँ त्यो इन्डियनहरूले सांसदहरूलाई देखाइराखेको हुनाले मैले चाहिँ त्यो चाहिँ पानी यसरी ल्याएको हो, त्यो माथिबाट आएको हो, यो यसबाट चाहिँ त्यो यसो छाया राख्यो भने त्यो चाहिँ बरफ भइहाल्थ्यो होइन, टेम्परेचर चाहिँ क्वाइट थियो।
हजुर।
त्यसरी चाहिँ कालो पानीको उसमा भयो। अब त्यो एरियामा होइन, अब त्यतिखेर त्यो त पहिलेदेखि कहिलेदेखि भने अब ठ्याक्कै मलाई त उ त भएन, तर 1816मा चाहिँ पहिला त्यो चाइनिज र इन्डियनहरूले त्यो ठाडो खोला जुन अहिले जुन काली नदी भन्छ उनीहरूले भनेको कालापानीदेखि यतापट्टिको त्यसलाई चाहिँ काली नदी भनेर भन्यो।
त्यो बेलामा मिचेको कब्जा गरेको थियो कि थिएन भारतले हाम्रो भूभाग?
अनि हामीले विरोध गऱ्यौँ।
हजुर।
1817मा गएपछि गुन्जी नाभी यो तिनवटा गाउँहरू चाहिँ अनि ब्रिटिस गभर्मेन्टले यो नेपालको हो, यदि हामीले चाहिँ यसरी चाहिँ सन्धि अनुसार काम गरेन भनेदेखि नेपालले मानेन भने के हुन्छ, त्यसैले त्यसलाई मानौ भनेर चाहिँ अनि त्यहाँदेखि कन्टिन्यू चलिराखेको थियो। त्यहाँ हामीले अनि 2036-32 सालमा चाहिँ नक्सा बनाउँदाखेरि चाहिँ उता के अरे लुम्पियाधुरा भएर चाहिँ नक्सा बनायौँ। अनि त्यहाँदेखि तर के भन्यो भने गभर्मेन्टले के भन्यो भने तिनटै गभर्मेन्टको एग्री भएको कुरा मात्रै मानौँ।
हजुर।
त्यसमा चाहिँ अब जस्तो लिपु लेकको माथितिरको डाँडोसम्म चाहिँ चिन र इन्डियाले मानेको, त्यहाँदेखि यता पश्चिमपट्टि मानेको छैन। त्यसैले चाहिँ त्यो भएपछि चाहिँ नक्सामा राखौँला भनेर 30 सालमा भनियो र त्यही अनुसार चाहिँ नेपालको नक्सा बनाइयो। तर अनि म त्यहाँ बिचबिचमा तपाईँहरूले यस्तैमा सोद्धाखेरि वास्तविक हाम्रो चाहिँ लुम्पियाधुरा हो, तर हाम्रो नक्सामा चाहिँ कालापानी मात्रै राखेको छ भनेर भन्यौँ।
हजुर।
अनि
त्यसो चाहिँ किन भयो त त्यो बेलामा?
त्यसपछि चाहिँ अब जस्तो इन्डियाले फेरि के गर्यो भनेदेखि त्यो काली नदी, अहिले जुन काली नदी भनिरहेछ, कालापानीदेखि पूर्वपट्टिको यो टिङ्कर लेकसम्म चाहिँ इन्डियनहरूले राखेर बृहत इन्डियाको नक्सा भनेर पब्लिस गर्यो। भएपछि चाहिँ हामी चाहिँ के अरे 1981देखि चुप लाएर बस्ने, उनीहरू चाहिँ नक्सा बनाउँदै जाने, अनि पछिको पुस्ताले त थाहा हुँदैन भनेर होला सरकारले चाहिँ अनि फेरि के गर्यो भनेदेखि त्यो चुचे नक्सा बनायो।
ओ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सबैको सहमतिमा भनौँ न, होइन?
सबैको सहमतिमा चाहिँ त्यसरी त्यो नक्सा बनियो। त्यो बन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखि यो वर्ल्ड डिटिएमको आधारमा चाहिँ त्यो काली नदी कुन हो भनेर चाहिँ राखेको थियो र त्यो कालो पानीको चाहिँ त्यही नै हो। अनि त्यहाँदेखि अब ठ्याक्कै मलाई त थाहा त छैन, तर 26 सालमा चाहिँ त्यो चिनबाट चाहिँ चिनको बोर्डरबाट चाहिँ इन्डियन आर्मीहरू सार्दाखेरि छाङ्रुको चाहिँ पल्टनले चाहिँ केही समय हामी गुन्जीमा बस्न पाऊँ भनेर चाहिँ भनेको रहेछ।
हजुर।
त्यो कोही फर्मल लिखित पनि छैन, केही पनि छैन, यस पनि छैन, नो पनि छैन। त्यहाँदेखि उनीहरू बसेको बसै छ, केही समय उनीहरूको कहिले पनि आएन। त्यसैले अब त्यो हाम्रो त्यो आफ्नो नक्सा पनि बनाउनु पर्यो, अब त्यहाँदेखि चाहिँ आफ्नो जमिन पनि क्लेम गर्नु पर्यो, त्यही भएर चाहिँ आएको होला। मैले त भनेको होइन, तर गभर्मेन्टले सरकारले आफै गरेको भयो।
जस्तो अहिले मुख्य गरी चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा बढी हामी फोकस भएको छौँ होइन? अरू पनि त भूभाग होला नि त मिचेको,
होइन, त्यस्तो खासै जस्तो मिचेको कुराहरूमा चाहिँ अहिले छ कि छैन थाहा छैन।
सुस्ताका कुराहरू होलान् अनि 10 गजाका कुरा।
म पशुपति नगर जाँदाखेरि पहिला हाम्रो चाहिँ सिपाही बसेका थिए, अनि हामीले के भन्यौँ, त्यत्रो जग्गा हुँदा हुँदै तपाईँ यो 10 गजाको छेउमा किन आएर बस्नु, माथि बस्नुहोस् भनेर उनीहरू घर बनाएर उता सर्यो।
हजुर
अब पछि जाँदा त इन्डियन पो आएर बसिरहेछ त्यहाँ। अब त्यो फेरि अब मलाई सोध्ने कुरा पनि भएन होइन, किनभने म चाहिँ मन नपरेको मान्छे त्यतिखेरदेखि, यो सिचरो मान्छे साँचो कुरा भनिदिने, त्यो चाहिँ एउटा चाहिँ त्यसको पशुपति नगरको त्यही भयो।
हजुर हजुर
अनि त्यसपछि सुस्ता भयो।
हजुर।
सुस्तामा चाहिँ त्यहाँ तिनवटा टापुहरू थिए, धनैया टापुहरू भन्ने। अनि त्यहाँ सुगौली सन्धिको बेलामा नक्सा बनाउँदाखेरि चाहिँ यता पूर्वपट्टिबाट नक्सा बनाएको थियो। त्यसको मतलब के भने पश्चिमपट्टि गहिरो धारा थियो, पूर्वपट्टि चाहिँ कम गहिरो धारा थियो। र यो पुरानो यो सन्धि सीमाङ्कन गर्दाखेरि चाहिँ के हुन्छ भने सबभन्दा गहिरो धारा जहाँ छ त्यो चाहिँ सिमाना हुन्छ। त्यसैले चाहिँ अब हाम्रो चाहिँ यतापट्टि गहिरो धारा भएको हुनाले त्यतापट्टि चाहिँ सीमाङ्कन गरेर अनि त्यो
यहाँलाई स्मरण छ यो बेला बखतमा यो विषयवस्तुमा हाम्रो बहस भएका, छलफल भएको, वार्ता भएको?
होइन, यसको चाहिँ 1981मा हामी चाहिँ यो जोइन्ट बाउन्ड्री के अरे कमिटी गठन गर्ने बेलामा चाहिँ छलफल भयो, लामो छलफल भयो।
हजुर।
राति 12 बजेको 12 बजे के अरे राजदूतले चाहिँ, इन्डियन राजदूतले चाहिँ कविता लेखेर चाहिँ अनि मिटिङ सुरु भयो। 9 बजेदेखि बिहान 8 बजेदेखि 12 बजेसम्म चाहिँ हाम्रो लफडा मात्रै भइराख्यो।
ठोस निष्कर्षमा पुग्न सकेनौँ हामी होइन, जसले गर्दाखेरि आज पनि बल्झियो यो विषय, बहसको सतहमा तानियो र सरकार तनावमा छ।
अब त्यस बेला अब त्यो होइन, त्यो होइन अब त्यहाँबाट के भयो भनेदेखि एउटा चाहिँ त के भयो भनेदेखि होल एरियाको चाहिँ म्यापिङ गर्ने सहमति भयो।
हजुर।
किनभने कालापानी र यो सुस्ता
लिपुलेक, सुस्ता।
यिनीहरू गर्दा त 30-40-50 किलोमिटर मात्रै छ, तर हाम्रो बोर्डर त 2000 किलोमिटर छ। अब अनि मैले चाहिँ उहाँहरूलाई सबैलाई के भन्यो भने तपाईँ 2000 किलोमिटर ओपन राख्ने के जति सक्दै जान्छ गर्दै जाने भनेर भनेपछि गर्दै जाने भनेर त्यहाँबाट चाहिँ सुरु भयो। अनि हामीले चाहिँ अहिलेको जस्तो पहिला नक्साहरू पनि थिएन, नक्साहरूको कोअर्डिनेट पनि थिएन।
हिजो कसरी चाहिँ नापजाप हुन्थ्यो त आफ्नो जग्गाहरूको, आफ्नो सीमाका विषयमा तपाईँहरू जाँदाखेरि?
होइन, जस्तो सिमाना के भने त्यो पिल्लर र दुईवटा पिल्लरको
ए त्यो चिनो के हुन्थ्यो? पिल्लर?
दुई तिनवटा पिल्लर वरिपरि नजिकै जुन भेटिन्छन् त्यसैको आधारमा प्रमाणै त्यही भयो।
त्यही प्रमाण हो? ए कागज हुँदैन थियो,
नक्सा त छ, तर
नक्सा त हुन्थ्यो नि होइन? बकैदा छ नि है, लिपुलेक, लिम्पियाधुरा, कालापानी त नेपालकै हो नि त होइन?
त्यो बेला तिनीहरूको त नक्सै छैन,
ए भारतसँग नक्सा छैन।
जो त्यो चाहिँ सन्धिको नक्सा छैन। हामीले चाहिँ के अरे जङ्गबहादुरको बेलामा चाहिँ यही नक्सा हो भनेर 1856मा एउटा नक्सा दिएको थियो, त्यसैको आधारमा चाहिँ काम भइरहेको थियो।
त्यसपछि अब आज यो विषय बल्झ्यो, त्यसमा पनि प्रधानमन्त्रीज्यूले संसदमै पुगेर के भन्नुभयो भने एउटा कुरा
अब त्यो कुरा चाहिँ त्यो उहाँको भाषा अलिक नमिलेको हो कि जस्तो लाग्यो कि, किनभने त्यो भाषै मिलेन।
ए नमिठो लाग्यो कि नमिलेको जस्तो लाग्यो?
किनभने हामी नेपालले आजसम्म कहीँ पनि कसैको जग्गा चाहिँ त्यसो लिएको छैन,
किनकि तपाईँ त नापी विभागको पूर्व प्रमुख पनि हुनुहुन्छ। अब नाप जाँच गर्दा जाँदै गर्दाखेरि, हेर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि, पत्ता लगाउँदै जाँदाखेरि होइन, त्यो त भेटिन्थ्यो होला नि त।
त्यस्तो छैन,
काहीँ पिलर, काहीँ प्रमाण केही पनि भेटिएन नि होइन?
केही पनि भेटिएन, छैन।
तपाईँको जानकारीमा केही छ?
त्यसैले नेपाल पक्षबाट चाहिँ त्यस्तो भएको छैन, भारतबाट पनि कमै छ जनताको पक्षबाट, तर त्यहाँ सरकारी पक्षबाट चाहिँ अतै मिचिएको छ।
हजुर, बढी मिचिया छ।
जस्तो सुस्ता सरकारी पक्षले हो, बिहार गभर्मेन्टले चाहिँ मिचेको हो पहिला।
ए
अङ्ग्रेजले चाहिँ त्यो नेपालको हो छोडिदेऊ भनेर चाहिँ 1800 1900मा भन्यो, तर उनीहरूले छोड्दै छोडेनन्। हामीले त्यो आफ्नो उनीहरूले नभएको ठाउँमा चाहिँ हामीले चाहिँ त्यो दुईवटा एउटा चाहिँ माथिबाट बग्ने चाहिँ पहिला अब नेपालीहरूको भनाइ के भनेदेखि सुस्तामा चाहिँ साबिकको नदी चाहिँ रौवा खोला हो।
ए हजुर।
खोला भनेको चाहिँ जुन नदी थियो त्यसको चाहिँ सानो चाहिँ घोल चाहिँ बाँकी रह्यो, त्यसलाई रौवा खोला सिमाना थियो भनेर चाहिँ अनि त्यसैलाई आधार मानेर उहिलेदेखि अहिलेसम्म काम गरिरहेछन्। र इन्डियनहरूले चाहिँ त्यो होइन ढोङ्सोता हो भनेर भन्यो
उनीहरू आफ्नै हिसाबले व्याख्या गरिरहेछन् होइन, कसरी हुन्छ त्यो जग्गा आफू कब्जा गरौँ नियन्त्रणमा लिउँ भनेर त्यो लादिरहेछ।
आफ्नै हिसाबले। त्यो नेपालीहरूको चाहिँ फेरि त्यस्तो हुँदैन, न त नेपाल गभर्मेन्टले न नेपाली जनताले अर्काको जग्गा एक इन्ची भए पनि लिउँ भनेर चाहिँ भन्दैन, छैन।
नेपालीको नियत त्यो छैन होइन, बरु आफ्नो भूमि गुमेको छ होइन, भारत जस्ता देशले ठुला देशहरूले कब्जा गरेका छन्, खोसेका छन् होइन, त्यो फिर्ता ल्याउन सकेका छैन।
त्यो कोसिस छ होइन। अब तर मेचीदेखि महाकालीसम्म सबै हेर्दाखेरि त्यो चाहिँ हामीले चाहिँ त्यस्तो भेटेको आजसम्म चाहिँ नेपालीले इन्डियाको जग्गा अथवा चाहिँ नेपाल सरकारले इन्डियाको जग्गा चाहिँ लिउँ भनेर इभन त्यो
कोसिस त धेरै भयो नि होइन। भोगचलनको आधारमा केही त्यस्तो भयो कि सिमानामा हुन्छ नि यता र उता भयो कि त्यो वारी र पारीको कुरा पनि हुनसक्छ नि त।
भोग चलन
हाम्रा नेपाली पारी गएर बसे होलान्, पारीका भारतीयहरू नेपालमा आएर बसे कि भोगचलनका आधारमा पनि त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति चाहिँ त्यस्तो आयो के।
भोग होइन, त्यो पनि त्यो त भइरहन्छ नि। ए होइन, तर त्यो त भइरहन्छ कि
तर मिचेको भन्ने शब्द प्रयोग गर्नु भएको छ फेरि हाम्रा प्रधानमन्त्रीज्यूले,
त्यो मिच्ने शब्द, मिचिसकेको शब्द चाहिँ मिलेन, मिलेन, त्यो जबरजस्ती लिएको जस्तो भयो।
त्यो त अलि अर्कै भयो नि होइन।
त्यो त हामीले यदि बाई चान्स बाई मिस्टेक मान्छेले पब्लिकले चाहिँ जग्गा कमायो भने त्यो भिन्नै कुरा हो, तर त्यसरी जानी जानिकन मिचेर चाहिँ लिएको छैन,
हो, त्यो थाहा भएको अहिले पनि काहीँ केही छैन होइन।
छैन। जस्तो म त
भारतले पनि बोल्या सुन्नु भएको छ कतै काहीँ कतै तपाईँले यस्तो रिपोर्टहरू
अलमोस्ट त्यो जग्गाको चाहिँ आधी भाग त पैदल हिँडेर हेरेर हिँडेको छु।
पैदलमा पुग्नु आफ्नो जमिन कहाँ छ के छ भनेर हेर्नलाई है।
पिलर कहाँ छ, पिलर कहाँ राख्नुपर्ने। अब जस्तो चाहिँ यहाँ काठमाडौँमा त्यो फिल्डको टिमले चाहिँ सर फलानु पिलर चाहिँ यो ठाउँमा पऱ्यो भने होइन त्यहाँ होइन त्यहाँ पर्छ भनेर भन्न सक्ने स्थिति थियो।
तपाईँ धेरै ठाउँमा पुग्नुभयो होइन, जमिनका
त इन्डियाको त आधा भाग त म त पैदलै हिँडेको छु।
पैदलै हिँड्नु भएको छ। अब यो के हो त खासमा त यो विषय त निकै गम्भीर विषय बन्यो।
होइन, एउटा चाहिँ त यो
भारतीयहरू त खुसी भएका छन्, प्रधानमन्त्रीलाई धन्यवाद दिए हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति सुनिसकेपछि होइन। यो भारतलाई खुसी पार्नको लागि हाम्रो देशका प्रधानमन्त्री लम्पसार पर्नु भएको हो कि झुटो बोल्नु भएको हो कि, यो यसलाई कसरी चाहिँ अर्थ्याउन सकिन्छ? हामी त अप्ठ्यारोमा पऱ्यौँ नि, असर पऱ्यो नि त, जे भए पनि नेपालीहरूलाई भावनामा ठेस पुगेको छ।
होइन, यो चाहिँ उहाँले भाषा नबुझेर हो कि अथवा चाहिँ अरू कुनै उद्देश्यले हो, तर त्यो चाहिँ उहाँलाई थाहा छ आजसम्म नेपालले कसैको जग्गा लिएको छैन।
अनि किन भारतलाई खुसी पार्न चाहियो त
अब त्यो त उहाँ राजनीतिको कुरा हो, उहाँहरूले थाहा पाउने कुरा हो।
सरकार?
तर त्यो चाहिँ त्यो चाहिँ त्यस्तै हो। अब अरू त्यसमध्ये अब बेला बेलामा अब हामीले काम गर्दै जाँदा पनि कहिले कहिले कम्प्रोमाइज गर्दै जानु पर्यो,
हो, विकल्प हुन सक्छ नि त, सट्टापट्टा गर्न सक्छौँ होइन, कहाँ कहाँ चाहिँ अब सम्झौता कम्प्रोमाइज त गर्नै पर्छ होइन, त्यो हिसाबले पनि गर्नुपर्ने होला।
सटापटा हुनसक्छ। होइन, उहाँले भन्न खोजेको चाहिँ त्यही जस्तो लाग्यो, जसले चाहिँ केही खोलाहरूमा चाहिँ त्यो सीमाङ्कन राम्रोसँग गरेको छैन, नक्साहरू त बनाएको छ, त्यसलाई सट्टापट्टा गरेर मिलाउनलाई भन्न खोजेको हो कि जस्तो लाग्छ।
ए अनि उहाँले अलि आत्तिएर हतारेर अर्कै भाषामा
त्यो मिच्यो भनेर भन्यो, तर न त इन्डियनले मिचेको छ न त नेपालीले मिचेका छन्। मिचेको त भारत सरकारले मिचेको हो।
जनताले होइन,
जनताले होइन, सरकारी तवरबाट चाहिँ त्यो भएको छ होइन, हस्तक्षेप नेपाली भूभागमाथि अतिक्रमण।
सरकारी तौरबाट भएको छ। जस्तो चाहिँ लिपुलेख, अब त्यो यिनीहरू चाहिँ जानी जानिकन गरेको हो। अब जस्तो चाहिँ उनीहरूले चाहिँ चिनसँग सम्झौता गर्यो
हेर्नु, अस्ति हेर्नु त कैलाश मानसरोवरको कुरा पनि छ।
होइन, होइन, त्यसपछि पनि हाम्रो परराष्ट्र मन्त्रालय पनि अलिक कमजोर छ कि जस्तो लाग्यो। 1979मा हामीले चाहिँ के भन्यो भने अब यहाँदेखि पश्चिम कसरी जाने, किनभने त्यो अहिले जुन लिपुलेख छ त्यो चाहिँ हाम्रो चाहिँ यता पूर्वपट्टिको चाहिँ सीमाङ्कन गर्ने, चिनसँग सीमाङ्कन गर्ने स्टार्टिङ पोइन्ट हो, पश्चिमको बाँकी नै छ, त्यो त पहिल्यै लेखेको छ। अनि अब जब हामीले 79मा सकिँदा पनि अब त्यहाँदेखि पश्चिममा कसो गर्ने भन्दाखेरि उनीहरूले सानो एउटा कागजमा टाइप गरेर त्यो चाहिँ पानी ढलो, हाम्रो चिन र नेपालको चाहिँ सिमाना पानी ढलो हुन्छ, भारतसँग जसरी मिलेर आउँछ त्यही अनुसार पानी ढलो जानुपर्छ भनेर कुरा चिनसँग पनि कुरा भएको हो 1979मा।
चिनसँग पनि। हजुर,
त्यो परराष्ट्र मन्त्रालयलाई थाहा छैन कि के हो कि उनीहरू कहिले पनि बोल्दैन।
त्यो केही कुरै आउँदैन। हेर्नुहोस् त, चिन र भारत मिलेर एक कदम अगाडि बढाइसके, कैलाश मानसरोवर प्रयोग गर्ने भनेर।
त्यो होइन होइन, त्यो यस्तो छ कि त्यो त किनभने इन्डिया र चाइनाको चाहिँ 2010 सालमा भएको, नेपाली भनेको मतलब 1953मा, हाम्रो चिनसँग दौत्य सम्बन्ध भएको 55मा,
ए, चिनसँग चाहिँ दौते सम्बन्ध।
चिनसँग सम्बन्ध हुनुभन्दा अगाडिको कागज हो।
ओहो, त्यति पुराना हामीसँग दस्तावेजहरू, त्यो लिखित प्रमाणहरू छन् होइन,
तर छन्, तर अब जस्तो परराष्ट्रले कहिले पनि भन्दैन कि यो त त्यो बाहिरै निकाल्दैन,
त्यो बाहिर निकाल्दैन। तथ्यहरू, प्रमाणहरू, इतिहासका ती कागजहरू खोइ त।
त्यो त हामी त भनिराखेका छौँ नि। त्यो यहाँ आउनु पनि त्यसैको लागि हो, किनभने त्यहाँ चाहिँ हामीले चाहिँ चिनले चाहिँ यसो भनेको थियो, पानी ढलो सिमाना हुन्छ हाम्रो इन्डियासँग जहाँ तपाईँ मिलाउनुहुन्छ मिलाउनुहोस्, हाम्रो सिमाना पानी ढलो हुन्छ भनेर त्यहाँ लेखेर छोडेको छ। सही गरेको खैर सही नहोस्, तर चाहिँ एउटा त्यो जे सिस्टम हो। अब अर्को चाहिँ त के भनेदेखि त्यो इन्डिया र चाइनाको भएको त 1955मा हो, ए 54 ए 53मा, हाम्रो डिप्लोमेटिक सम्बन्ध भएको 55मा, 2 वर्षपछि मात्रै डिप्लोमेटिक सम्बन्ध भयो।
हो,
त्यो पहिलेको कुरा हो, त्यसलाई छोडिदिउँ भनेर चिनलाई पनि हामीले भनेको छैन।
यो विषयमा बहस गरेका छैनौँ हामीले।
छैन। चिनले जहिले पनि सोधिरहन्थ्यो, हामी भन्दा पनि यसको विषयमा के गर्ने, यसलाई टुङ्ग्याइहाल्नु पऱ्यो भनेर पहिला पनि
ओ, चिन चाहन्थ्यो तर हाम्रो सरकार त्यति भनौँ अग्रसर देखिएन होइन यो मामिलामा चाहिँ, यो मुद्दालाई कसरी टुङ्ग्याउने भन्ने हो।
देखिएन। त्यो बेलाको सरकार चाहिँ
हेर्नुहोस् त, आजको दिनसम्म आउँदा पनि यो लफडामा हामी फसिरहेका छौँ बिना मिथ्याको।
त्यो बिना बित्थाको त
हेर्नु नि त, अहिलेका पुर्खाहरूले अब फेरि आउने भावी पुस्ताले कति दुःख पाउनुपर्ने हो कि यो विषयमा। हेर्नु, लडाइँ हुने, यो त जे पनि हुने देखियो नि त।
त्यो त लडाइँ हुनसक्छ, जे पनि हुनसक्छ।
अन्तर्राष्ट्रिय चुनौतीहरू बढियो, थपियो, कूटनीतिक कुराहरू होइन, धेरै कुराहरू त थपियो नि त अब त हो।
अरू अरू जो
अब जस्तो कि मैले भन्न खोजेको चाहिँ खासमा यही बेलामा चाहिँ हाम्रा सभापतिज्यू भनौँ न, राष्ट्रिय सभाका सभापति हुनुहुन्छ हाम्रा जुन रवि लामिछाने, उहाँ चाहिँ फेरि भारत भ्रमणमा जानुभएको छ। यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? यो जुन प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसपछि यो विषय जुन बल्झियो, यसैको बिचमा यही सङ्घारमा पारेर उहाँ जानुभयो।
मेरो विचारले त्यो किनभने त्यो इन्डिभिजुअल उसले त हुँदैन, यो त डिप्लोमेटिकल्ली जानुपर्ने हुन्छ।
हजुर,
त्यो यसमा चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ हाम्रो परराष्ट्र सचिवहरूको संयन्त्र छ, उनीहरूले सिफारिस गरेपछि त्यो अनुसार हुनसक्छ। तर उहाँलाई चाहिँ इन्फ्लुएन्स गराउन सक्छन्, तर त्यो उहाँको इन्फ्लुएन्स लाग्छ कि लाग्दैन त्यो चाहिँ पछिको अरू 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 पछि बुझिन्छ।
होइन, उहाँको भ्रमणलाई चाहिँ धेरै कोणबाट व्याख्या र विश्लेषण गरिएको छ, व्यङ्ग्यात्मक पनि गरिएको छ क्या। त्यसले गर्दाखेरि सरस्वती हेर्ने भने तपाईँको अनुभवले चाहिँ के देखाउँछ?
मैले त त्यो यसबाट त केही पनि हुन्छ
केही उपलब्धि हुने, प्रगति हुने, साँच्चीकै सम्बन्धहरूमा अझ बढी चाहिँ प्रगाढ हुने, बलियो हुने
केही हुँदैन। त्यो त्यस्तो त त्यो अब जस्तो चाहिँ उहाँको एउटा त मुद्दै छ
त्यो सन्देशको लागि हो कि भन्ने?
होइन, अब इन्डिया पनि त त्यति साह्रो उ त छैन नि त, त्यहाँका विद्वानहरू पनि चाहिँ अलिक पढाले अलिकति बुझी खाने नै छन्। त्यसो हुँदाखेरि उहाँलाई त्यही किसिमले ट्रिटमेन्ट गर्लान्।
तर
तर अब जस्तो उहाँबाट चाहिँ सिफारिस आयो भने पनि यहाँ त अब पार्लियामेन्टबाट अब यो उसबाट आउनु पर्यो नि त। नयाँ पुस्ताहरू पनि छन्, हामी जस्ता पुराना पुस्ता पनि होलान्।
किनकि ठुलो पार्टीको सभापति हो नि त रवि लामिछाने भनेको त, रासोपाको होइन सभापति हो।
होइन, उहाँ त ठुलो पार्टीको सभापति हो।
अनि उहाँको भ्रमण त निकै चासोको साथै हेरिया छ नि त जनताले, के हुँदैछ के के हुँदैछ किन गए भन्ने खालको छ के, तरङ्गित छ क्या मुलुक अहिले।
ए खोइ अब त्यो त हामीलाई त त्यो थाहा नै भएन कि उहाँले चाहिँ केही गर्छ भन्ने।
यो भ्रमणलाई चाहिँ कस्तो बनाउनु पर्ला त?
होइन, यो भ्रमण त उहाँको चाहिँ मैत्रीपूर्ण भ्रमण हुन्छ।
हजुर
काहीँ काहीँ भेट, सबै केही मान्छेहरूसँग भेटघाट हुन्छ र अनि पछिलाई चाहिँ यसले इन्फ्लुएन्स गर्न सक्छ,
हजुर, अझ बढी सहज वातावरण बनाउन सक्छ त्यसो भए होइन?
सहजको वातावरण बनाउने।
हाम्रा यी इस्युहरूमा चाहिँ संवाद गर्नलाई।
जस्तो इभन त्यो के अरे परराष्ट्र सचिवहरूको मिटिङै राखिदिए पनि हुने उहाँको चाहिँ भ्रमणले गर्दाखेरि।
हजुर,
किनभने हामीलाई त पहिला त सुरुमा त स्टार्ट गर्न बहुत गाह्रो भएको थियो।
हो, हजुर। अब अर्को विषय भनेको यो ठुलो आयोजनाहरूको तपाईँले भिजिबिलिटी पनि स्टडी गर्नुभएको छ, यो के हो खासमा अवस्थाहरू हो के छ भन्नु त?
फिजिबिलिटी होइन, अब यसमा चाहिँ ठुला आयोजनाहरूको फिजिबिलिटी स्टडी गर्ने भनेको चाहिँ किनभने त्यो कन्ट्री त चाहिँ आयोजना नभई त डेभलप हुँदैन नि। अब जस्तो चाहिँ तपाईँ नेपाल डेभलप गर्ने भने पूर्व पश्चिम रेल हुनु पर्यो, उत्तर दक्षिण रोडहरू हुनु पर्यो।
हजुर
अब जस्तो रोडमा अथवा रेलवेमा चाहिँ सुरुङहरू हुनु पर्यो।
हजुर।
अब यसलाई चाहिँ टेक्नोलोजी चाहिन्छ होइन। जस्तो चाहिँ अहिले फास्ट ट्र्याक बन्दैछ, त्यो त अलमोस्ट लामो, कति लामो हुन्छ त्यो पुल।
तपाईँले भेरी बबई लगायतका धेरै आयोजना ठुला परियोजनाहरूको त उ गर्नुभयो नि त होइन?
भेरी बबाईको चाहिँ त्यो सिँचाइको हो, सिँचाइको। अब त्यहाँ चाहिँ हामीले एउटा अनुभव पनि गऱ्यौँ कि के रहेछ भने एक ठाउँमा यस्तो माटो रहेछ कि पानी पगेपछि पौली जाने थियो।
ए
अस्ट्रेलियामा एक ठाउँमा थियो पहिला, त्यहाँ पनि भेटियो, नेपालमा पनि भेटियो।
हजुर, त्यहाँ भेटियो नेपाल।
अनि त्यो मुद्दा मामिला पनि हामी पनि पऱ्यौँ, सबै हेरेन भनेर। तर त्यहाँ त के थियो भने हामीलाई त उनले जे डिजाइन गरेको छ त्यो अनुसार काम गराउनु पर्ने। अब यो कस्तो हुन्छ भने प्रोजेक्टहरूमा चाहिँ काम हुइन्जेलसम्म चाहिँ तपाईँ प्रोजेक्टमा जे लेखेको छ त्यही गर भन्छ। जब चाहिँ काम यो त बिग्रिने भयो भनेपछि चाहिँ तपाईँलाई एक्सपर्ट हामीले किन राखेको, हामी जान्ने भए त आफै गरिहाल्थ्यो नि भन्छ।
ठुलो परियोजनाहरू तोकेको समयमा निर्माण सम्पन्न भएका छन् त के छ?
त्यो त भएका छैन छैन छैन।
नेपालको सवालमा कुरा गर्ने हो भने छैन है, कारण के हो त?
होइन,
यो त ठुलो रोग हो कि नेपालको।
एउटा त हाम्रो फन्डिङको चाहिँ रेगुलर हुँदैन। अर्को चाहिँ त्यो के छ भने अब जस्तो चाहिँ उहाँहरूको इस्टिमेटै मिल्दैन, किनभने तपाईँको चाहिँ त्यो कुनै टेन्डर लगाउनु पऱ्यो भनेदेखि कति 6 महिना कति लाग्छ, अनि हरेक काममा टेन्डर लाग्छ, अनि त्यसले चाहिँ ऊ हुन्छ, अनि हरेक मान्छे चाहिँ मुद्दामा पर्छ काम सक्दा ओर्दा चाहिँ त्यो
स्रोत साधनको अभाव भइसकेपछि उसले काम गर्न सक्दैन होइन? यी ठुला परियोजना अलपत्र पर्छन्।
सक्दैन।
अब सरकारले सनसेट मसौदा पनि तयार गरेको छ चाँडोभन्दा चाँडो यस्ता परियोजनाहरू सफल पार्नको लागि होइन?
त्यो चाहिँ होइन, त्यो हाम्रो चाहिँ त्यो के अरे पब्लिक प्रोक्योरमेन्ट एक्ट भन्ने पनि छ नि त, त्यसले पनि अलि मद्दत गरेको छ।
हजुर।
पहिला त त्यस्तो थिएन, त्यो हामी आफै आफै
ए अहिले हामीले मुख्य कारणहरू पत्ता लगाएर कुन बाटो अपनाउँदा छिटो हामी जम्प गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भनेर हिँड्न लाग्यौँ अब।
छिटो सजिलो हिँड्न लागिरहेको छ। तर अब त्यो अझै टाइम लाग्छ,
ए
अब त्यसरी हुँदैन। अब जस्तो पूर्व पश्चिम रेलवे लिनु पऱ्यो भने तपाईँ मुआब्जा दिन नै जुग लाग्छ।
कन्स्ट्रक्सन गर्ने त पार्ट अर्कै भयो, कन्ट्र्याक्टर ठेक्का उ गर्नु पऱ्यो, त्यो गर्दा ती 4-5 थरीका मान्छे चाहिँ
कति ब्ल्याकलिस्टमा परेको खबरहरू प्राप्त हुन्छ, हेर्नुहोस् त, अचम्मै छ नि त।
अचम्मै छ।
अब यसलाई यो सबै कुरालाई चाहिँ यो सरकारले बजेट पनि सार्वजनिक गरेको छ होइन? बजेट पनि यहाँले हेर्नुभयो होला, 21 खर्बभन्दा माथिको बजेट छ होइन? अब यी ठुला परियोजनादेखि सबै हाम्रा निर्माण छ नि जति पनि, यी सबै सम्पन्न हुन्छन्। अब विकासको गतिमा हामी अगाडि बढ्न सक्छौँ।
त्यो त अलिकति स्लो नै हुन्छ, त्यसरी हुँदैन।
छिट्टो के फास्ट ट्र्याकको बाटो भनिरहेछ सरकारले।
ए छिटो त हुनु, फास्ट ट्र्याक त अलिक गाह्रै होला, किनभने त्यो होल चिजै यस्तो छ कि तपाईँले जे गर कि अख्तियार आइहाल्छ, अनि अर्को के आउँछ, अर्को के आउँछ, अर्को, अनि त्यो डिपार्टमेन्टको मान्छे आउँछ, के हुन्छ, त्यो काम गर्नै गाह्रो छ।
ए हजुर, चुनौती छ त्यसो भए यो सरकारलाई चुनौतीको चाङहरू छन् होइन?
सरकारलाई पनि चुनौती छ अनि काम गर्ने मान्छेलाई पनि चुनौती छ।
हामीसँग काम गर्ने जनशक्तिहरू त छन् होइन, दक्ष जनशक्तिहरू।
दक्ष जनशक्ति पनि अभावै छ।
ए
जस्तो चाहिँ सुरुङ मार्गमा कम होला, रेलवेमा अब तपाईँले रेलवेमा कतिजना इन्जिनियर छ,
ओ
अनि पूर्व पश्चिम रेलवे बनाउन कति इन्जिनियर चाहिन्छ? त्यो जयनगर जनकपुर त चलाउन सकिरहेको छैन, गाह्रो छ भनेदेखि हाम्रो चाहिँ त्यो जनशक्ति बढाउनु पर्यो।
हजुर, मेन कुरा चाहिँ
मेन चाहिँ प्राविधिक जनशक्ति बढाउनु पर्छ, त्यो सब्जेक्टहरू पनि सिकाउने पनि हुनु पर्यो।
त्यो हिसाबले गयो भने सरकारले आफ्नो उद्देश्य प्राप्त गर्न सक्छ होइन?
सक्छ।
5 वर्षमा स्थिर सरकार छ।
5 वर्षको स्थिर छ, अर्को 5 वर्ष रहला, त्यसरी चाहिँ यो जान त जान्छ, तर चाहिँ मेहनत गर्नुपर्छ कि यस्तो सानोतिनो कुरामा अल्झिनु भएन।
हजुर, हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ। धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पुन्य प्रसाद ओली हुनुहुन्थ्यो, पूर्व नापी विभागका प्रमुख। उहाँसँग विशेष गरी अहिले यति बेला प्रधानमन्त्रीजीको अभिव्यक्तिदेखि लिएर विभिन्न विषयवस्तुहरू चाहिँ राजनीतिक मुलुकमा अहिले तरङ्गको रूपमा उत्पन्न भएका छन्। यो विषयवस्तुमा चाहिँ विज्ञहरूले के भन्नुहुन्छ त्यो विभिन्न खालका प्रतिक्रिया पनि आइरहेका छन्। यिनै विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।